त त्यसले त फ्लास्कको पानी पनि ल्याउ त, अलिक तातोले पनि गरौँ। पानी पो आउँछ क्या हौ, गरम गरम पो गर्दैछ त।
ल्याइदिनुहोस्, ठिक्कैको पिस गरिदिनुहोस् ल।
आज त उयो कुकरमा पकाऊ ल।
हुन्छ, कुकरमै पकाउँछु मजाले।
नाइ, यो पनि राखेर फुट्छ अहिले।
पानी पर्छ होला, डरलाग्दो गाराङ गुरुङ गर्दैछ।
भोलि नै भ्याइँदैन, कति बेला आइन्छ।
पानी उम्लेछ, भात बसाइहाल्नु पर्यो।
ल, भात बसाऊ। यत्रो राख्दै ल तिमीले।
हुन्छ।
भयो, सक्यो मेरो काम। पर राख।
अब उम्लेछ। यहाँ चुलाको पछाडि पुरा कमिला आएको रहेछ, दबाई लाउनुहोस् है भोलितिर ल।
ल।
कम्ता आएको छैन कालो खालको कमिला। कुकरमा बनाउनु पर्यो मासु। अब मसला पिस्नु पर्यो। प्याज काटिसकेँ, मसला पिसेर बनाउनु।
आज त दालहरू नबनाऊ ल।
दाल बनाउँदिनँ, यसकै ग्रेभी लगाउँछु ल।
ल।
मासुकै ग्रेभी लगाउँछु। मसला पिस्नु पर्यो। मसला पिसौँ। मसला पिस्छु। मसला पनि पिसिसक्यो, उठाइदिनु पर्यो। अब मासु कुकरमा मजाले पकाउँछु। सधैँको जस्तो राखिहाल्नु पर्यो। पन्का अचार पिस्नुपर्छ एकछिन भएर। ल, यहीँ बस, साह्रो कमिला जतासुकै आयो।
पगाउनु पर्यो। कलर दामी आएछ। अब 10 मिनट जस्तो चाहिँ पास राख्नु पर्यो, त्यसो भने चाहिँ दामी हुन्छ। 10-15 मिनट भयो, अब बसाउनु पर्यो। बसाउनु पर्यो। टमाटर पोलेको छु, अचार पिस्छु अन्त। चलाउँ।
बास्ना त सानो मिठो छैन त हो नि त।
एक सिटी लाउनु पर्ने रहेछ, लगाउँ?
लगाउनु।
एक सिटी। एक सिटी लगाइदिनु पऱ्यो। एक सिटीमा चाहिँ पाक्ने पनि रहेछ। सिटी पनि आफै लगाउनुपर्छ। एउटा कुकर ल्याउनुहोस् है नयाँ बजार गएर, बिग्रिरहेको छ।
ल्याउनुपर्छ। भयो होइन अब त?
भयो, पाक्यो, निकालिदियो।
निकालिदियो अब भयो। आम्माम, कति मिठो बास्ना आयो।
वाह, क्या दामी देखेछ। कराईमा खनाउँछु ल।
ल, कराईमा खनाऊ।
कस्तो राम्रो देख्छ कराईमा। यो त कालो कुकर पनि भएछ। खाना खाउँ है ल अब।
ल, पस्का अब।
पस्केको। खाना पस्किन्छु, अब खानुपर्छ। तेलको झोल भयो क्या हौ।
खुसबुदार छ त। ल खाउँ है।
हुन्छ।
एकदमै मिठो बास्ना आयो। धन्यवाद प्रभु। ल खाउँ।
खाएँ नि ल।
ल खाऊ।
अचार। नुनहरू लागेछ है।
एक्स्ट्रा टेस्ट भएछ। दामी भएछ। अघि बास्ना कस्तो आएको अन्त?
पिरो ठिकै भएछ हौ।
मेरो बुढीको त हातै लाजवाब छ।
नपरेकै राम्रो, पानी परेको परेकै।
हाम्रो अलैँचीहरू सुकाउनु पर्ने, घामै लाग्दैन।
त्यही त।
टेस्टी। यति साह्रो मिठो भयो कि बुढी आजको चिकन चाहिँ एकदमै मन पऱ्यो मलाई, बेस्ट लाग्यो। धन्यवाद तिमीलाई ल।
हुन्छ।
धन्यवाद प्रभु, मिठो वचन हामीलाई जुटाउनु भयो तपाईँले।